तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र विशेष गरी यो चुनावको समयमा भए तापनि हामीले चुनाव अघिदेखिकै हाम्रो क्षेत्रमा यो कोभिडलाई लिएर अलिकति सतर्कता अपनाउँदै हामीले हाम्रो गोरुबथान टिचर्स समष्टि गोजामोमो 1का यो जुन कोभिड हेल्प डेस्कको मार्फत हामीले सेनिटाइजेसन सँगसँगै मास्क वितरण है गर्दै आइरहेका छौँ। र गत केही दिन अघि मात्र हामीले सोमबारी बजार परिसर साथै धर्मशालादेखि लिएर अम्बेक बस्ती साथै आले बस्ती अनि मिसन हिलमा पनि यसरी हामीले सेनिटाइजेसन गऱ्यौँ है। र त्यो पहिलो चरण थियो। अनि बजारमा र धर्मशालामा हामीले दुई ठाउँ टिम राखेर विशेष गरी ती व्यक्तिहरू जो मास्क नलाइकन बजारतिर हिँडिरहेका थिए, उनीहरूलाई मास्क वितरण गऱ्यौँ है हाम्रो टिमले। अनि आज फेरि हामी यहाँ दोस्रो चरणमा यहाँ आले बस्तीमा फेरि पनि यो घरमा यहाँ एउटा दुःखको है, यस समयमा हामी यहाँनिर यो मरौ परेको घरमा सेनिटेसन गर्न आज हाम्रो टिम आएका छौँ। यहाँ देख्नुहुँदैछ है। र यस पश्चात हामी अब यहाँ सेनिटेसन हामीले गरिसकेका छौँ। र यस पश्चात हामी फेरि यहाँबाट गएर पानडाँडा छेउमा त्यहाँ एउटा घरमा त्यहाँ सेनिटेसन गर्नेछौँ उहाँहरूको अनुमति लिएर। र यसरी नै हामी अब इलेक्सन है, चुनाव सकियो, तर हाम्रो जुन एउटा सेवाको कार्य छ, त्यो कार्य हामी निरन्तरता दिनेछ यस कार्यलाई। र केवल चुनावलाई मध्यनजर गरेर मात्र जनताको मन जित्ने कार्य होइन, काम हामी गर्ने छैनौँ। र हाम्रो यो यसपालि हामीले चुनावमा अब के भन्नु, अभाग्यवश हामीले पराजय पायौँ है, हामी पराजित हुनु परेको छ। तर हाम्रो जनताप्रतिको सेवा धर्म चाहिँ हामी कहिले पनि छोड्ने छैनौँ। यो हाम्रो प्रतिबद्धता हामी सबै समक्ष जनाउँदछौँ है। र यसरी नै हामी हाम्रो कार्य जनताको निम्ति हामी यो कार्य गर्दै लानेछौँ भन्दै मेरो दुई शब्द यहीँ राख्दछु।